भइसक्यो, लास कुहिएर पानी भइसक्यो। यही हो न्याय, यही हो न्याय, हाम्रो देशको न्याय यही हो। मेरो 3 वर्ष बच्चाको लास कुहिएर पानी भइसक्यो, अझैसम्म यही हो न्याय। भनिदिनुहोस्, भनिदिनुहोस् हजुरहरूले, यही हो न्याय। त्यो पीडा, यस्तो पीडा, यस्तो दर्दनाक गरेर बच्चालाई मारेको छ, अनि हजुरहरूले त्यो पुर्याउँछु गरेछु भनेर भन्नुभयो, सान्त्वना दिनुभयो होइन। यस्ता यस्ता काण्डहरू नेपालमा धेरै छ, निष्कर्ष निक्लिएको छैन।
हाम्रो यो माग छैन।
यसमा मलाई केही कुरामा चित्त बुझेको छैन।
हामीले कुरा सुनेनौँ भने, हामीले कुरा सुनेनौँ भने कसरी कुरा
चाहिँदैन हाम्रो।
यस्तो मान्छे नभएको बेलामा रातिमा आएर सहमति गर्ने होइन।
सहमति छैन।
सबैलाई पीडा छ यसको, सबैलाई पीडा छ।
बोल्न नसक्ने मान्छेलाई उहाँले बोल्छ, हामी पीडित होइन।
सुन्नु उषा दिदी होइन, आखिरीमा दिने बालेन सरकारले नै हो होइन, तपाईँहरूले कुरा पुऱ्याउन सक्छ। एक दिन बालेन सरकारको छोरीलाई खोस्यो भने कस्तो हुन्छ त्यस्तो?
र त्यसरी गनाएको सब फेला पऱ्यो भने उहाँले के नेतृत्व लिनुहुन्छ?
उसले आएर निर्णय गरिदिनु पर्यो।
उसले गरिदिनु पर्यो, अनि खुलिदिन्छ।
तपाईँहरू पुऱ्याउनु पर्छ। ऊ आएर खुदै निर्णय, ऊ जे निर्णय गर्छ त्यो म सहमत हुन्छु। ल्याइदिनु, भोलि झिकाइदिनु, त्यतिमा सहमति न त हुँदैन। हामी पीडितको मान्छेलाई हाम्रो नानी गइसक्यो, कुहिएर गइसक्यो।
दिदी, यो न्याय सोभिता खतिवडा कार्की, कानुन मन्त्री सुदन गुरुङ र बालेन्द्र शाह यहाँ हामीलाई उपस्थित गराइदिनुहोस्। हामी उहाँसँग हस्तक्षेप गरेर हामीलाई केही सेवा सुविधा पनि चाहिँदैन, हामीलाई उहाँहरू चाहियो होइन। आइन्दादेखि यसरी कुनै ठाउँमा घटना नघटोस्। यहाँले पहल गर्नुभयो, म दुःखी भएर भनेको कुरा। हजुरहरूले यो कुरा उहाँ पुऱ्याइदिनु पऱ्यो, म दुःखी भएको। हजुरहरू त सामान्य हुनु, मतलब हजुरहरू ठाउँमा बसेको हुनुहुन्छ, हजुरहरूको व्यक्त उहाँहरूले सुन्नुहुन्छ र यहाँको जनताको व्यक्त हजुरहरूले सुन्नु नि हो, बुझ्नुभयो नि? भइसक्यो, लास कुहिएर पानी भइसक्यो। यही हो न्याय, यही हो न्याय, हाम्रो देशको न्याय यही हो। मेरो 3 वर्ष बच्चाको लास कुहिएर पानी भइसक्यो, अझैसम्म यही हो न्याय। भनिदिनुहोस्, भनिदिनुहोस् हजुरहरूले, यही हो न्याय। म पीडित हो, यसरी अनि यसरी नडराउनुहोस् मलाई, यसरी मलाई नडराउनुहोस् न त मलाई भन्नु न, म पीडामा यत्तिकै मरिसकेको छु आधा।
त्यति मात्रले पुग्दैन, जसरी मेरो बच्चाले तर्पाई तर्पाई मार्छ,
तपाईँहरू नेतृत्व हुनुहुन्छ। जुन दिन मेरो बच्चा त्यो दिन हजुरहरूले किन खोजिदिनु भएन, किन पहल गरिदिनु भएन? एउटा कुरा विशेषता, तपाईँहरू नेतृत्व गर्ने मान्छे, हजुरहरू
अहिलेसम्म कुराएर बसेको।
हेर्नु न, बिस्तारै भन्नु यो कुरा।
उसलाई बालेन सरकारले आउनु पर्यो नि यहाँ हाम्रो मिलाइदिन। तिमीहरूले पुऱ्याउनु पर्छ। आएर
यो पीडा हो, त्यो पीडा, यस्तो पीडा, यस्तो दर्दनाक गरेर बच्चालाई मारेको छ, अनि हजुरहरूले त्यो पुर्याउँछु गरेछु भनेर भन्नुभयो, सान्त्वना दिनुभयो होइन। यस्ता यस्ता काण्डहरू नेपालमा धेरै छ, निष्कर्ष निक्लिएको छैन।